टिकट काटिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु।
बिहान पनि ठ्याक्क अहिले 8 कति बजेको छ? 10 बज्न आँट्यो होइन?
ल है, ल है,
बिहानीको समयमा पनि अहिले पर्यटकहरूको घुइँचो आगमन एकदमै यहाँ हामी देखिरहेका छौँ होइन। अहिले बिहानसम्म कति गइसकेका छ, के छ, प्रवेश गरिसक्नु भएको छ?
ए आउनु
एकजनाले हाम्रो रिमाजीलाई नै मैले सोध्न चाहेँ।
एउटा गयो, दुईटा, 200 जना आइसक्नु भयो।
बिहानै अहिले ठ्याक्कै म घडी हेरिहाल्छु,
तपाईँहरू म चाहिँ तपाईँहरूलाई क्वेसन गर्छु कि हिजो र अस्ति यहाँनिर जमिन नदेखिने गरी मान्छे हुँदाखेरि चाहिँ किन भिडियो बनाउन आएन?
10 ठ्याक्कै 10 बजेको छ।
गर्न खोजेको कुरा पनि भएन र हामी त्यस्तो गर्ने खालको मान्छे पनि होइन। सकभर हामी उहाँहरूलाई पोलाइटली नै बोल्छौँ होइन, उहाँहरूलाई राम्रोसँगै बोल्छौँ होइन, सम्मान सत्कारै गर्छौँ। अब उहाँहरूले नै हामीलाई काउन्टरमा बस्ने भनेर हेपेर होइन तथा नाम गाली गर्न थाल्नु भयो भने चाहिँ हामी पनि एक्सनमा उत्रिन्छौँ। यो कुरा चाहिँ
हो, थाहा भएन कसले बनाउनु भएको पार्क हो यो?
ल हेर्नुहोस् है, यहाँनिर नानीहरू बाबा मम्मीहरूसँग ए फुपूहरूसँग कतिजना आउनु भएको छ?
6 जना।
6जना आउनु भएको छ। श्रम संस्कृति पार्क पहिला सुन्नु भएको थियो कि देख्नु भएको थियो? मेयर हर्क साम्पाङ चिन्नुहुन्छ कि भिडियोतिर हेर्नु भएको थियो? उहाँको काम यो जुन श्रम संस्कृति पार्क उहाँले बनाउनु भएको राम्रो लाग्यो है घुमेर। ए ल, मजाले घुम्नु होला। ल यहाँनिर
एक महिना जति भयो। आहा, अनि हर्क साम्पाङले बनाएको पार्क कस्तो लागिरहेछ?
एकदम राम्रो छ, स्वच्छ, शान्त, रमाइलो छ। बच्चाहरूको खेल्ने ठाउँ पनि रहेछ, त्यो पनि रमाइलो हो, राम्रै हो बच्चाहरूको लागि।
हजुर,
धेरै रहेछ। अब हामी त फोटोसोटो खिच्नको लागि आउँछौँ होइन, अनि आउँदाखेरि फोटो खिच्ने ठाउँहरू पनि एकदमै राम्रो रहेछ। यो देखेर मलाई धेरै खुसी लागेको छ।
खुसी लाग्यो है।
हजुर, हस्, thank you.
thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्।
हुन्छ, thank you so much.
भन्दा पनि अझै राम्रो देख्यो के। त्यसमा चाहिँ मलाई चाहिँ आफूलाई पनि त्यो गर्व लागेको छ होइन।
हजुर,
किन भन्दा यो धरानले जस्तो मेयर हाम्रो चाहिँ सबै नगरपालिका गाउँपालिकादेखि लिएर उपमहानगरपालिका महानगरपालिकाले पनि पाउने हो भने यो देशले छिट्टै नै मुहार फेर्थ्यो होइन। अब हामीलाई चाहिँ समय कम भयो, हर्कजीलाई भेट्न त पाइएन होइन, नभेटे पनि उहाँले चाहिँ यो भिडियो हेर्नुभयो भने।
हेलो, नमस्ते, गुड मर्निङ सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म अत्यन्तै ऐतिहासिक श्रम संस्कृति पार्कमा आइसकेको छु र आज चाहिँ यहाँनिर निकै मात्रामा हामी भिजिटरहरूलाई पनि देख्न सक्छौँ र भिजिटरहरू पनि आएर घुमिरहेका छन्, फोटो खिचिरहेका छन्, भिडियो बनाइरहेका छन् र अस्तिको दिन र हिजो चाहिँ यहाँनिर राम्रो इन्कम पनि भएको छ होइन। धेरै तपाईँको भन्नुहुन्छ भने भिजिटरहरू पनि निकै नै यहाँनिर आएर चाहिँ फोटो खिच्नु भएको छ, भिडियो गर्नुभएको छ र आज चाहिँ के कस्तो छ, यहाँको भिजिटरहरू कतिको आएको छ, कतिको बिक्री वितरण टिकटहरू भइरहेको छ भन्ने कुरा चाहिँ जानकारी लिनको लागि चाहिँ हामी आइसकेको छौँ।
हिजो धेरै भिड थियो,
हराउँदै हुनुहुन्छ। भिडभाड हुने बेलामा चाहिँ यसो भिडियो यहाँ मान्छेले के के कमेन्ट गरेको छ न्युज हाल्दा फेरि मान्छे आएर भनेको कि पैसा धेरै उठाएको।
छिर्नुहुने हो? ए यहाँ
ल यहाँनिर चाहिँ अहिले भिजिटरहरू टिकट काटिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु।
बिहान पनि ठ्याक्क अहिले 8 कति बजेको छ? 10 बज्न आँट्यो होइन?
बहिनी 10 रुपियाँ लिनुहोस्।
ल है, ल है,
बिहानीको समयमा पनि अहिले पर्यटकहरूको घुइँचो आगमन एकदमै यहाँ हामी देखिरहेका छौँ होइन। अहिले बिहानसम्म कति गइसकेका छ, के छ, प्रवेश गरिसक्नु भएको छ?
ए आउनु
एकजनाले हाम्रो रिमाजीलाई नै मैले सोध्न चाहेँ।
एउटा गयो, दुईटा, 200 जना आइसक्नु भयो।
बिहानै अहिले ठ्याक्कै म घडी हेरिहाल्छु,
तपाईँहरू म चाहिँ तपाईँहरूलाई क्वेसन गर्छु कि हिजो र अस्ति यहाँनिर जमिन नदेखिने गरी मान्छे हुँदाखेरि चाहिँ किन भिडियो बनाउन आएन?
10 ठ्याक्कै 10 बजेको छ।
हामी
केही छैन, आए त आयो, नआएको चाहिँ नराम्रो हो नि त फेरि।
मिडियामा कहाँ गयो?
हामी अर्कै ठाउँमा पुगेका थियौँ,
त्यो न्युज हाल्नु पर्दैन, खाली
हामी भोजपुरतिर
भोजपुर भयो,
भएको बेला खिच्न आउने।
थियौँ हजुर,
भोजपुरतिर थियौँ होला हामी,
हिलैतिर
भोजपुरतिर थियो?
श्रमदानतिर
थियौँ होला,
ए ल ठिकै छ, ल
थियौँ हामी, होइन
हिजो त
श्रमदानतिर थियौँ।
होइन?
श्रमदान पनि थियो दिन चाहिँ।
ठिकै छ।
रिमाजी, अहिले कति 200 जना गइसक्नुभयो प्रवेश।
आइसक्नु भयो।
अहिले चाहिँ के छ, यो श्रम संस्कृति पार्कको माथि मूल गेट पनि यहीँदेखि छिर्ने हो?
यस्तो अहिले चाहिँ श्रम संस्कृति पार्कको यता आराधरान जाने गेटमा चाहिँ त्यहाँ बाटो निर्माण हुँदैछ।
हजुर,
बाटो निर्माण हुँदै भएको कारणले त्यहाँनिरबाट गाडी मान्छेहरू हामीले हिँड्नु दिएको छैन। त्यो अहिले भर्खर हिजो अस्ति ढलाइ भएको छ, अहिले नै गाडीहरू हिँडायो, मान्छे हिँड्यो भने त्यो भत्किन्छ।
हजुर
त्यही भएर हामीले चाहिँ यो गार्डनको बिचबाट टेम्पोररी बाटो खोलेर चाहिँ भिजिटरहरूलाई यतैबाट हामीले घुम्ने सुविधा दिएको छ है।
हजुर हजुर हजुर। भनेपछि आज कति दिन भयो यो पर्यटकहरूको घुइँचो आगमन चाहिँ ज्यादा भएको अलिकति भन्ने?
टिकाको दिन बेलुकादेखि, त्योभन्दा अघिल्लो दिनमा पनि, अघिल्लो दिनमा पनि आउनु भएको नआउनु भएको होइन, मजाले नै अलिअलि अलिअलि आइराख्नु भएको थियो।
टिकाको दिनको बेलुका कति कति आम्दानी भएको थियो? रिमाजी, मैले सोध्न चाहे टिका दिनको दिन बेलुकी चाहिँ कति आम्दानी भयो यो काउन्टरमा?
टिका दिन 57,000 भयो।
57,000।
टिकाको भोलिपल्ट 1,87,000 भयो। हिजो 8 गते 1,93,000 भयो।
1,93,000 हिजो।
यस,
ओ my God, यति धेरै पर्यटकहरू आउनुभयो है। अहिलेसम्मकै धेरै रेकर्ड तोडेको हो।
न्यु इयरमा, न्यु इयरको पछि चाहिँ हो हिजो।
न्यु इयरमा कति भएको थियो याद छ?
न्यु इयरमा त 2 लाख कति 83,000 84,000 83,000
83,000, 83 83,000।
हजुर,
83 84 त्यस्तै भयो।
भनेपछि हिजो अस्ति त यहाँनिर तपाईँहरूले टिकट लिने दिने र पैसा लिने यहाँनिर फुर्सद थिएन उसो भएदेखि।
हजुर,
यो कतिजनाले हेर्नु भएको थियो हिजो?
तिनजनाले।
3जना।
3जनाले हेर्नुभयो।
हजुर,
भ्याइ नभ्याइ हो?
भ्याइ नभ्याइ
भ्यायौँ नि हौ, कस्तो भ्याइन भए भ्याउनु परेन होइन? क्वेसन पनि अलिक कस्तो खालको गर्छ हौ।
भ्याइयो भ्याइयो।
भ्याइयो 3जनाले।
मतलब भनेको चाहिँ तपाईँको अब
भिडभाड हो, भिडभाड थियो,
भ्याउन मुस्किल थियो कि भन्नु खोजेको खास चाहिँ
मिस बिजी नै भयो एकदमै।
मुस्किलै थियो, मुस्किल थिएन, इजिली नै भ्यायौँ हामीले।
हो?
हामी पर्फेक्ट पर्सन हो नि त, हामीले भएपछि मान्नुहुन्छ,
मुस्किल गाह्रो काम गर्नै आएको भन्नुहुन्छ फेरि एकछिन होइन?
गाह्रो काम गर्न आएको, गाह्रो काम सजिलै गरिदिइहाल्यो नि भने।
सजिलै गर्छौँ हामी।
के छ त अब पर्यटकहरूको भिजिटरहरूको प्रतिक्रिया कस्तो पाउनु भयो त? कस्ता कस्ता पर्यटकहरू छिरे, कहाँ कहाँको छिरे?
पर्यटकहरू आउट अफ धरानबाट ऊ बसको बस आज पनि नवलपरासीबाट आउनुभयो। चितवनभन्दा पनि पारिपट्टि नारायणी पारी नवलपरासी छ, त्यहाँबाट 2 गाडी आइसक्नुभयो आज पनि। हिजो अस्ति पनि इलामबाट होइन, यता झापाबाट होइन, उता दोलखातिरबाट कता कताबाट गाडीको गाडी आउनुभएको थियो भिजिटरहरू, आउट अफ धरानबाट, धरान बाहिरबाट।
भनेपछि धरानभन्दा बाहिरको भिजिटरहरू पर्यटकहरू चाहिँ यहाँ प्रायः आउनुहुन्छ होइन?
हजुर,
के भन्नुहुन्छ त त्यो टाढा टाढादेखि आउनुहुने
टाढा टाढादेखि आउने पर्यटकहरूले वाउ कस्तो राम्रो श्रम संस्कृति पार्क, thank you Harka Sampang भन्नुहुन्छ।
पर्यटकहरूले?
टिकट
यताबाट टिकट यताबाट यहाँदेखि।
धन्यवाद हर्क साम्पाङ। मान्छेले गर्यो भने के नहुँदो रहेछ।
हजुर
यस्तो खोलाको बगरलाई चाहिँ यस्तो राम्रो भिजिटर एरिया बनाएर यो त एकदमै राम्रो।
330।
अहिलेसम्म हामीले घुमेको ठाउँहरूभरिमा सबैभन्दा सौन्दर्य संरचना भएको पार्कहरू चाहिँ यो रहेछ, यहाँ चाहिँ एकदमै आउनु पर्ने रहेछ भन्नुहुन्छ।
55। हजुर।
है, ओहो,
अहिलेसम्म नेपालभरि जति पनि पार्कहरू घुम्नुभयो अरे उहाँहरूले होइन, यो चाहिँ भिडियोमा देखेर आउनुहुन्छ अरे, यसरी नै मिडियामा देखेर आउनुहुन्छ अरे उहाँहरूको प्रतिक्रिया है।
हजुर
Thank you Harka Sampang, एकदमै राम्रो बनाउनु भएको छ।
म चल्दैन।
यहाँ चाहिँ सौन्दर्य होइन संरचनाहरू छ, हेर्दै मनै आनन्द आउने, यस्तो संरचनाहरू अरू कुनै पनि पार्कमा छैन भन्नुहुन्छ।
हजुर,
वान अफ the best भन्नुहुन्छ,
सस्तो पनि होइन, सस्तो
हो,
सस्तो पनि भन्नुहुन्छ।
सस्तो राम्रो।
सस्तो पनि। अहिले जस्तो अब तपाईँको यहाँदेखि एसएनएस चौतारीदेखि त माथि हामी आरा धरान पनि यहीँदेखि जान्छौँ नि त होइन?
अरू पार्कहरूमा
माथि र तलको गरेर कति भयो भन्नुभयो?
अल ओभर पार्कको ओन्ली 55, all over park,
खुजुरा दिनु न ल।
ए यहाँदेखि 55 रुपियाँ तिरेपछि एसडिएसमा पनि जान पाइयो, माथि सबै ठाउँ जान पाइयो।
all over park, all over भनेपछि बुझ्नु न, अल ओभर।
ए
अब उहाँ कञ्चनजङ्घासम्म जानु पायो यहाँबाट काटेर।
यहाँदेखि
हजुर,
पर एसडिएसको टिकट काउन्टरबाट कति काट्ने हो त्यहाँ चाहिँ?
सेमै, उता काटे यता काट्नु परेन, यता काटे उता काट्नु परेन, जहाँ काटे पनि 55, तर all over park, all over park
ए उहाँहरूले अब म एसएनएस चौतारी मात्रै बस्छु भन्नु पायो भने भन्यो भने चाहिँ
होइन। अहिले केही समयको लागि टेम्पोररीको लागि चाहिँ हामीले त्यसरी माथि र तलको छुट्याउन मिल्दैन, किनभने अब यहाँबाट चौतारीमा मात्रै जान्छु भनेर हामी उहाँहरूलाई गाइड गर्दै उहाँसम्म पुग्नु सक्दैन होइन।
110, 110,
सक्दैन।
त्यही भएर इक्विल काट्नुपर्छ, 55 नै काट्नु पर्यो। यो बाटो
भनेपछि
110।
नखुलुन्जेलको लागि चाहिँ
एसडिएस रक गार्डन र एसएनएस चौतारीमा मात्रै म छिर्छु भन्न पनि पाएन, त्यतिको टिकट काट्न पाएन, यहाँ
पाएन, अहिले केही दिनको लागि चाहिँ पाएन, किनभने अहिले चाहिँ इक्विल काट्नै पर्यो कि, किनभने अब उहाँहरू यहाँ चौतारामा मात्रै बस्छु भन्छ, यहाँबाट छिरेपछि त हामी उहाँहरूको पछि पछि लागेर जानु भ्याउँदैन होइन।
ओल
त्यही भएर अहिले चाहिँ समझदारीमै सम्झौतामै काट्नै पर्यो 55 रुपियाँ, जबसम्म टेम्पोररी, यो चाहिँ सधैँको लागि होइन है, जबसम्म यो बाटो खुल्दैन तबसम्मको लागि मात्रै हो, टेम्पोररी, पर्मानेन्ट होइन, खुल्दैन तबसम्मको लागि मात्रै।
काट्नै पर्यो, नत्र भने सधैँको लागि। आरा धरानको बाटो जबसम्म खुल्दैन तबसम्मको लागि मात्रै हो।
फेरि जब आरा धरानको बाटो खुल्छ त्यो बनिसक्छ नि, अनि उहाँहरू उहाँबाट फेरि 20 रुपियाँको टिकट काटेर आरा धरान जानुहुन्छ, 35 रुपियाँ टिकट काटेर यहाँबाट छिर्नुहुन्छ।
ए ए ए
त्यो फेरि त्यो जस्ताको जस्तै कन्टिन्यू हुन्छ। केही समयको लागि 2-4 दिनको लागि चाहिँ हामीले आरा धरानको र यहाँको एकै ठाउँमा मिसाएर 55 रुपियाँको टिकट काटेको छ।
कन्टिन्यू हुन्छ। हजुर हजुर। योभन्दा अगाडि चाहिँ जस्तो अब यो एसएनएस एसडिबी रोज गार्डन र एसडिएस रक गार्डनको मात्रै यो काउन्टरबाट काटिन्छ।
यहाँ सुन्नुहोस् त, यहाँ सुन्नु, योभन्दा अगाडि पनि 35 रुपियाँ तिरेर रक गार्डन र रोज गार्डनको लागि हो होइन।
हो हो,
उहाँहरू 35 उता काटे नि 35, यता काटे नि 35, दुईवटा पार्क भ्रमण गर्न पाउनुभयो, भिजिट गर्न पाउनुभयो।
काट्यो भने 35 थियो पाउनु। ओ
अनि म अब यो गार्डनमा पस्दिनँ, म आरा धरान मात्रै जान्छु भन्यो भने उहाँहरू यताबाट गएर आरा धरान मात्रै 20 रुपियाँ तिरेर घुमेर जान पाउनुभयो, आरा धरान, गोर्खा चौतारी, श्रमदान चौतारी होइन।
ओहो, हजुर हजुर हजुर,
अब अहिले चाहिँ हामीले मिसाएर काटेको भएर हामी त्यसरी छुट्याएर दिनु सक्दैन होइन।
सक्दैन।
त्यही भएर इक्विलमा 55 रुपियाँको टिकट काट्नुहुन्छ उहाँहरूले, अनि अल ओभर पार्क घुमेर जानुहुन्छ। तर एकदमै सेटिस्फाइड हुनुहुन्छ है उहाँहरू, एकदमै सेटिस्फाइड हुनुहुन्छ, कसैको पनि कम्प्लेन छैन यसरी काट्नुभयो भने।
त्यति भएपछि त पुरै घुम्न पायो नि त फेरि होइन?
हजुर, अल ओभर पार्क
ओहो, यति घन्टा उति घन्टा भन्ने कुरा पनि छैन त्यहाँ, होइन?
छैन।
दिनैभरि बसे नि भयो।
अहिले त अलिअलि रिस उठ्यो है मलाई, त्यो त थाहा छ त तपाईँलाई, एक दिन काटेपछि
बहिनी
होइन, कतिपय भिजिटरहरू त टाढा टाढादेखि आउनुहुन्छ, फेरि बाद त्यो जानकारीको लागि के
24 घन्टा 12 घन्टालाई 12 घन्टालाई भयो। बिहान काटेपछि टिकट फाल्नु भएन घुमुन्जेललाई, अनि बाहिर निस्क्यो, खाजा खायो गयो, त्यस्तो पनि गर्नुभएछ कतिले होइन। तर नियममा हो भने चाहिँ एकचोटि काटेर पसेपछि फेरि निस्केर पस्नु पाउँदैन नियममा चाहिँ है।
नियममा चाहिँ।
तर हामीले चाहिँ सम्झौतामा उहाँहरूलाई छोडिदिएको छौँ, जानुहोस् खाजा खानुहोस् फेरि घुम्नुहोस्, रहर लाग्छ भने सम्झौतामा है। नियममा चाहिँ एकचोटि काटेर पसेपछि फेरि निस्केर फेरि पस्नु चाहिँ पाउँदैन है नियममा चाहिँ।
भनेपछि आज पनि यसो हेर्दाखेरि छाँटकाट के देखिन्छ भने पर्यटकहरू घुइँचो निकै नै आउने देखिन्छ, यो भन्न सकिन्छ नि?
आउनुपर्छ, आउनुपर्छ, हिउँद लाग्यो अब घुम्नुपर्छ।
बिहानै 200 जना छिरिसक्नु भएको छ
टिकट
है, बिहानै 200 जना छिरिसक्नु भएको छ।
हजुर,
काटिसक्नु भएको?
टिकट देखाउनु पर्छ नि त।
अब यता
ए ल ल, ओके।
ल गुड।
सिलम साकमावाला पनि छ।
उता काटे के हुन्छ भने टिकट काट्दाखेरि चाहिँ उता काटे यताबाट देखाएर छिर्ने होइन, यता काटे उतापट्टि देखाएर छिर्ने, उता काटेको यता काट्नु नपर्ने, यता काटेको उता काट्नु नपर्ने। भिजिटरहरूलाई यो सन्देश दिनु होला है त।
हजुर हजुर। अनि अर्को कुरो अन्तिममा मैले भने होइन, भिजिटरहरूलाई हजुरहरूले गर्ने जुन चाहिँ छ नि, कस्तो छ त?
हजुर हजुर, के भन्नुभयो?
भिजिटरहरूप्रति तपाईँहरूले गर्ने एउटा हुन्छ नि बोलीको सम्मान सेवा कस्तो छ, कसरी गर्नुहुन्छ तपाईँहरूले?
सबै यो वारिपारीको 35।
भिजिटरहरूलाई के गर्नुहुन्छ?
इन्ट्री भयो भने त उयो टिकट त काट्नु।
यता आउनुहोस् भन्नुहुन्छ कि यता आउनु है भनेर भन्नुहुन्छ?
यो 35को यहाँ वारिपारीको यो 20 रुपियाँ माथि आरा धरान गोर्खा चौतारी भयो।
तिम्रो प्रश्नै सुनेर मलाई त हाँसो लाग्यो। टिकट लाग्छ, टिकट लगेर जानुहोस् भन्छौँ, किन हामी यता आउनुहोस् उता जानुहोस् भन्ने? आउनुहुन्छ यहाँनिर, के छ यहाँको सिस्टम भन्नुहुन्छ।
हाम्रो चाहिँ टिकट काउन्टर राम्रो व्यवहार गरिनु पर्यो भन्ने हो।
यहाँ सुन्नु, तपाईँ त के भयो अल्मल्य के बोल्नु धेरै भयो, लङ टाइम भयो इन्टरभ्यू लिनुलाई त त्यही भएर होला होइन। भिजिटरहरू आउनुहुन्छ होइन, के छ यहाँको सिस्टम भनेर सोध्नुहुन्छ। हामी यहाँ टिकट सिस्टम छ, टिकट लिएर जानुहोस् ल भन्छौँ।
तर गेटदेखि छिरेपछि त टिकट काट्नुपर्छ नि त, यहीँ बस्ने भनेर त नकाट्ने हुन्छ, काट्नै मान्दैन क्या।
टिकट सिस्टम छ, मान्दैन। इन्ट्री फी चाहिँ लाग्छ नै, इन्ट्री गरेपछि टिकट लाग्यो।
हुन त अहिलेसम्म टिकट काउन्टरबाट भिजिटरहरूलाई नराम्रो व्यवहार गरेको हामीले सुनेका छैनौँ होइन, त्यो नहोस् भन्नको लागि मात्रै यो कुरा गर्न खोजेँ है, फेरि मैले
भर्खरै
त्यो हुँदैन, त्यो हुँदैन।
अन्य अर्थ चाहिँ नलागोस्।
तपाईँले गर्न खोजेको कुरा पनि भएन र हामी त्यस्तो गर्ने खालको मान्छे पनि होइन। सकभर हामी उहाँहरूलाई पोलाइटली नै बोल्छौँ होइन, उहाँहरूलाई राम्रोसँगै बोल्छौँ होइन, सम्मान सत्कारै गर्छौँ। अब उहाँहरूले नै हामीलाई काउन्टरमा बस्ने भनेर हेपेर होइन तथा नाम गाली गर्न थाल्नुभयो भने चाहिँ हामी पनि एक्सनमा उत्रिन्छौँ। यो कुरा चाहिँ एकदम क्लियर हो है। उहाँहरू राम्रोसँग आएर राम्रोसँग घुम्नुभयो भने, राम्रोसँग जानुभयो भने हामी पनि उहाँहरूलाई सम्मानको साथ भिजिटर हो हाम्रो भगवान सोचेर हामी welcome गर्छौँ।
हो, तपाईँहरूले सम्मान साथ भन्नुभयो भने फेरि पर्यटकहरू पनि अब धेरै पटक आउनुहुन्छ होइन?
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, उहाँहरू मजाले घुम्न आउनुभयो भने होइन, भिजिटरलाई हामी भगवान सोचेर welcome गर्छौँ होइन, एकदम सम्मान सत्कार सद्भावले होइन welcome गर्छौँ। जब कि उहाँहरूले पनि एटिट्युड देखाउन थाल्नुभयो भने ए यस्तो उस्तो यहाँ के को पैसा लाग्छ यस्तो उस्तो भनेर एटिट्युड देखाउन थाल्नु भने चाहिँ हामी पनि एक्सनमा उत्रिन्छौँ। छोरी मान्छे हो हामी भनेर यस्तो गरेर चाहिँ हामी बस्दैनौँ है,
Thank you so much, धेरै धेरै धन्यवाद।
बुझ्नुभयो?
यति बेला हामी यो SNS चौतारीको टिकट काउन्टरमा छौँ।
बुझाइदिनुहोस् के
विशेष गरेर यो टिकट काउन्टरमा चाहिँ इस्पा केरुङ त्यसै गरी रिमा गुरुङ हुनुहुन्छ।
कतिपय मान्छेहरू चाहिँ
अहिले चाहिँ पछिल्लो समय चाहिँ आरो धरान जाने टिकट काउन्टरको चाहिँ टिकट पनि यहीँ नै लिने गरिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि दुईजनै यहाँ हामी उहाँहरूलाई देखिरहेका छौँ भनेदेखि उहाँहरूसँग पनि कुराकानी गऱ्यौँ होइन।
धेरै जसो भिजिटरहरू बाहिर आउट अफ धरानबाट आउनेहरू एकदमै एक्साइटेड भएर आउनुहुन्छ, घुमेर जानुहुन्छ होइन। कोही कोही यहीँको लोकलहरू चाहिँ हामी यहीँको लोकल बासिन्दा हो, हामीलाई पनि टिकट यस्तो उस्तो भनेर तथा नाम गाली गलोज गर्न थाल्नुभयो भने चाहिँ त्यस्तो मान्छेहरूको चाहिँ विरुद्धमा हामी पनि एक्सनमा उत्रिन्छौँ, त्यो हो होइन।
हजुर हजुर हजुर,
नत्र भिजिटर चाहिँ हाम्रो लागि भगवान् हो होइन। उहाँहरू आउनुभएछ, भिजिट गर्नुभएछ, जानुभएको छ र पो नगरको आम्दानी भएको छ त होइन। उहाँहरू त हाम्रो लागि एकदमै बिगेस्ट हो।
ठिक छ। रिमासँग हामीले धेरै लामो कुराकानी गरिसक्यौँ। अब इस्पा केरुङसँग थोरै जोडिनेछौँ होइन।
भयो भयो, मदन नानीले नबोल्नु भयो।
इस्पा बहिनी व्यस्त हुनुहुन्छ है,
हजुर,
सेलाम सागमा लाएर।
बेलुका घरमा जाँदाखेरि पनि थाक्नुहुन्छ होला।
थाकिन्छ थाकिन्छ अलि।
अहिले पछिल्लो समय त पर्यटकहरूको आगमन पनि एकदमै छ होइन, हो कि भन्नुहोस् त?
अहिले एक दुई दिन चाहिँ त्यस्तो भइरहेछ। हजुर हजुर हजुर।
ड्युटी कति बजेदेखि कति बजीसम्म त तपाईँहरूको?
हामी त अब अहिले त 7देखि 7 नै बसिरहेछौँ।
7 बजेदेखि 7 बजीसम्म
ए तिनैजना बसिराख्नु भएको छ तपाईँ?
ती चारजना, चारैजना।
चारैजना।
चारैजना बसिराख्नु भएको छ।
हजुर,
ओ चारजना साँच्ची, माथि पनि दुईजना यहाँ दुईजना।
चारजना हो। माथि दुईजना, यहाँको दुईजना गरेर।
यो चाहिँ किनभने बिचमा तपाईँहरूको
ब्रेक छैन, हामीले
हजुर
क्यासलिङ हुन्छ होइन त?
भ्याउँदैनौँ, हामी ब्रेक बस।
हजुर हजुर। हामीलाई अहिले छुट्टी बस्ने टाइम छैन, त्यही भएर। होइन भने चाहिँ पालो पालो हुन्छ नर्मल उयोमा चाहिँ।
हजुर हजुर।
अहिले चाहिँ हजुर हजुर,
सेवाको भावले देशको लागि केही गरौँ भन्ने हो, मेयर साहबको भनाइ पनि त्यही छ।
सेवा भन्दा पनि यो हाम्रो
गर्नुपर्छ
पेट
रेस्पोन्सिबिलिटी हो। जब काउन्टर हामीले जिम्मा लिएर बसेपछि सेवा भन्दा पनि यो हाम्रो रेस्पोन्सिबिलिटी हो। हामी यहाँबाट ब्याक हट्नु हुँदैन र हामीले कन्टिन्यू दिनुपर्छ
भन्ने हो।
भन्ने हो।
भिजिटरहरूलाई के भन्न चाहनुहुन्छ अब हाम्रो इस्पा केरुङकै मुखबाट?
एकदमै भिजिटरहरू त एकदम आइदिनुहोस्, घुमिदिनुहोस्, आइदिइराख्नु भएको छ, घुमिदिइराख्नु भएको छ, हामी एकदमै खुसी छौँ।
Welcome to श्रम संस्कृति पार्क भन्न चाहन्छौँ।
फेरि फेरि आइदिनु होला भन्न चाहन्छौँ। धन्यवाद दाइ।
हस् हस्।
टिकट लाग्छ भाइ,
हस्, धन्यवाद।
रसिली हँसिली।
देखाएर जानुहोस्।
रसिली हँसिली भनेर चाहिँ हाम्रो मेरो आवाजले चाहिँ एक्सप्लेन गर्नुभएको छ। पक्कै पनि अहिले भर्खरै मात्रै टिकट काउन्टरमा चाहिँ बस्नुहुने हाम्रो क्यासियर दिदीबहिनीहरूले चाहिँ एक्सप्लेन गर्नुभएको छ, कतिको टिकट बिक्री भयो, कतिको भिजिटरहरू आयो भन्ने कुरो सबै जानकारी गराउनु भएको छ भने यहाँनिर भिजिटरहरू धेरै नै मैले देखिरहेको छु र यहाँनिर फोटो खिच्दैछन्। हर्क साम्पाङ, मेयर हर्क साम्पाङको जुन प्रतिमूर्ति छ, स्टेचु छ, त्यहाँ फोटो खिचिरहेको पनि हामी देख्न सक्छौँ र अहिले भिजिटरहरू निकै मात्रामा चाहिँ यहाँनिर उपस्थिति भएको पनि हामी देख्न सक्छौँ, जताततै घुमिरहेका छन्। ल, हामी अहिले यो ठ्याक्कै भन्नुहुन्छ भने एसएनएसमा छौँ, पार्कमा छौँ हामी। यहाँनिर हेर्नुहोस्, यसरी बनाइएको छ, जताततै भिजिटरहरू हुनुहुन्छ। ल, आज पनि तपाईँको 200 टिकट बिक्री भइसकेको छ भने यहाँनिर निकै मात्रामा चाहिँ भिजिटरहरू घुमिरहेको छ। पारी पनि निकै छ, पारी पनि धेरै नै घुमिरहेका छन्। ल हेर्नुहोस्, यो एकदमै अहिले चाहिँ तपाईँको भिजिटरहरू चाहिँ यहाँनिर घुम्न आउने गर्दछन् र यहाँ हामी धेरै देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस् है, जताततै भिजिटरहरू मात्रै हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, टिकट काउन्टरमा अझै पनि भिडभाडै देख्न सक्छौँ यहाँनिर। हेर्नुहोस्, निकै नै भिजिटरहरू आइरहेका छन्। ल यहाँनिर भिजिटरहरू यहाँनिर हामी देख्न सक्छौँ सासानो नानीहरू।
आउनुभयो? यो ठाउँ कुन ठाउँ हो थाहा भएन? कसले बनाउनु भएको पार्क हो यो?
ल हेर्नुहोस् है, यहाँनिर नानीहरू यहाँनिर।
देख्नुहुन्छ तपाईँ, चिन्नुहुन्छ?
अलिअलि।
अलिअलि चिन्नुहुन्छ? हर्क साम्पाङ नाम सुन्नु भएको छ? उहाँले के गर्नुहुन्छ नानी?
देश विकास।
देश विकास गर्नुहुन्छ? ओहो, थाहा रहेछ उहाँलाई त है, हर्क साम्पाङले देश विकास गर्नुहुन्छ। ल, हर्क साम्पाङलाई भेट्न मन लागेको छ कि छैन? भेटेर के भन्न मन छ?
भेटेर अझै विकास गर्नु भन्नु।
त्यो भन्न चाहनुहुन्छ? ओहो, अरू तपाईँले के भन्न चाहनुहुन्छ? त्यही भन्न चाहनुहुन्छ? उहाँले के के गरिराख्नु भएको देख्नुहुन्छ फेसबुकतिर?
खोलाहरूमा ढुङ्गा ओसारिरहेको अनि खोलाहरूमा ओसी होम पाइपहरू लगाइरहेको त्यति नै देख्छु।
हजुर, लगाइराखेको त्यस्तो देख्नुहुन्छ है। बोलेको पनि सुन्नु भएको छ? मनपर्छ मेयर हर्क साम्पाङ मेयर साहब मनपर्छ है? अहिलेसम्म सामुन्ने चाहिँ भेट्नु भएको छैन होला अगाडि, होइन है? ओहो, हजुरको नाम?
अनिस दाहाल।
हजुरको? ल साथीहरू, यति बेला उहाँहरू चाहिँ
ल अहिले चाहिँ नानीहरू ससानो पनि श्रम संस्कृति पार्क घुम्नलाई आएका छन् भने यहाँनिर हामी देख्न सक्छौँ यहाँ थुप्रै हुनुहुन्छ। यहाँनिर भिजिटरहरू घुमिरहनु भएको छ, यहाँ फोटो खिचिरहनु भएको पनि हामी देख्न सक्छौँ। ए ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर बिहानै भिजिटरहरू निकै मात्रामा हामी देख्न सक्छौँ। यहाँ फोटो खिचिरहेको पनि हामी देख्न सक्छौँ। ल यहाँनिर लाइनै आइरहेको छ। ल यहाँनिर निकै ल घुमेर चाहिँ घुमेर भिजिटरहरू आइरहेका छन्। ल हेर्नुहोस् है यसरी, ल हेर्नुहोस् है यसरी चाहिँ आउँदै हुनुहुन्छ यहाँनिर भिजिटरहरू निकै हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है। ल दर्शक महानुभावहरू, अहिले चाहिँ अत्यन्तै ऐतिहासिक श्रम संस्कृति पार्कमा चाहिँ भिजिटरहरू हामी यहाँ घुमिरहेको पनि देख्न सक्छौँ। धेरै मात्रामा यहाँनिर फोटो खिचिरहेका छन्। हामी देख्न सक्छौँ यहाँनिर भिडियो बनाइरहेको, फोटो खिचिरहेको, घुमिरहेको पनि भिजिटरहरूलाई हामी देख्न सक्छौँ। ल हेर्नुहोस् यसरी चाहिँ अहिले जताततै तपाईँको भिजिटरहरू हामी देख्न सक्छौँ र उहाँहरू घुमिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। ल हेर्नुहोस् है यसरी धमाधम धमाधम चाहिँ उहाँहरू घुमिरहनु भएको छ, भिजिट गरिरहनु भएको छ। ल ओहो खतरा छ। नमस्कार,
नमस्कार।
हजुरहरूको शुभ नाम?
पारो हङ्ग्राई। जेनिस थेवे।
हजुर, कहाँबाट आउनुभयो?
हामी झापा।
झापाबाट आउनुभयो घुम्नको लागि? को बाबा मम्मीहरूसँग ए फुपूहरूसँग?
फुपू। मेरो मम्मी।
कतिजना आउनुभएको छ?
6जना।
6जना आउनुभएको छ। श्रम संस्कृति पार्क पहिला सुन्नुभएको थियो
होइन।
कि देख्नु भएको थियो?
होइन।
थिएन? कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। मेयर हर्क साम्पाङ चिन्नुहुन्छ? चिन्नुहुन्छ हो? उहाँले बनाउनु भएको नि यो, थाहा छ हो? के भन्नु चाहनुहुन्छ मेयर हर्क साम्पाङलाई?
राम्रो काम गर्नुभएछ।
राम्रो काम गर्नु होइन, गजब। मनपर्छ? मनपर्छ? ए ल मजाले पिङ खेल्नु है। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँ श्रम संस्कृति पार्कमा चाहिँ भिजिटरहरूको बाक्लो उपस्थिति छ। उहाँहरू घुमिरहनु भएको छ र फोटो खिचिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि अहिले धेरै सङ्ख्यामा चाहिँ भिजिटरहरू घुमिरहनु भएको छ, यहाँनिर फोटो खिचिरहनु भएको छ र यहाँनिर सङ्ख्यात्मक हिसाबले पनि बाक्लो उपस्थिति रहेको छ। हेर्नुहोस् यसरी चाहिँ भिजिटरहरू आइरहनु भएको छ, हामी देख्न सक्छौँ। र यहाँनिर निकै नै भिडभाड हामी देख्न सक्छौँ। यहाँ फोटो खिचिरहनु भएको छ।
नमस्कार, आराम हुनुहुन्छ? कस्तो लाग्यो पार्क?
राम्रो।
हजुरको शुभ नाम?
रेवन राई।
कहाँबाट आउनुभयो?
फुलपारी।
पुलपारी भन्नाले
कोठु।
उदयपुर। ए उदयपुरबाट आउनुभयो? ए अनि कस्तो लाग्यो त अनि पार्क?
राम्रै लाग्यो।
मेयर हर्क साम्पाङ चिन्नुहुन्छ के भिडियोतिर हेर्नुभएको थियो?
हजुर।
उहाँको काम यो जुन श्रम संस्कृति पार्क उहाँले बनाउनु भएको राम्रो लाग्यो है घुमेर?
हजुर।
हो? कतिजना आउनुभएको छ उदयपुरबाट?
10 जना।
10 जना आउनुभएको छ? बिहानै आउनुभयो?
हजुर।
ए ल, के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङलाई?
थाहा छैन।
थाहा छैन? र ल ल दर्शक महानुभावहरू आरामै। ल यसरी चाहिँ ल यहाँनिर बुवा नमस्कार,
नमस्ते।
आरामै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो प्रेमबहादुर।
कहाँबाट आउनुभयो घुम्नलाई?
इटहरीदेखि।
ए इटहरीबाट। पहिला आउनुभएको थियो यहाँनिर?
आएको।
ए पहिला पनि आउनुभएको थियो। कस्तो लागिरहेको छ यो पार्क?
एकदम ठिक छ।
विदेशबाट आउनुभएको?
एकदम ठिक छ है।
ओहो, युकेबाट आउनुभएको।
ए ए अनि मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
उहाँसँग
सुनेको हेरेको चाहिँ छैन।
हेरेको छैन। उहाँको काम कस्तो लाग्यो? उहाँको पार्क राम्रो लाग्यो है?
एकदम राम्रो।
कतिजना आउनु भएको छ?
आज 10 जना।
10 जना है? ए ल मजाले घुम्नु होला। ल यहाँनिर
एक महिना जति भयो। आहा, अनि हर्क साम्पाङले बनाएको पार्क कस्तो लागिरहेछ?
एकदम राम्रो छ, स्वच्छ, शान्त, रमाइलो छ। बच्चाहरूको खेल्ने ठाउँ पनि रहेछ, त्यो पनि रमाइलो हो, राम्रै हो, बच्चाहरूको लागि पनि राम्रो छ।
हजुर, युके जस्तो एउटा विकसित राष्ट्रमा बसेर यो त खास केही पनि होइन हुन त, तर पनि श्रमदानबाट बनाएको पार्क हो भनेर भनिरहेका छन् होइन, त्यसो भएको हुनाले चर्चा छ होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब म जन्मेकै यहीँ हो, धरानै हो, म बसेको पनि यहीँ हो।
ए ए
म गएको 3 वर्ष जति भयो।
हजुर,
पहिले आउँदा यो ओसो पार्क मात्रै थियो, अनि अहिले आएर अलिकति एडभान्स भएछ, राम्रो भएछ, सबै खेल्ने कुराहरूदेखि लगायत सबै भएछ।
थियो।
त्यही पनि श्रमदानबाट गरेको हो। यो यसो बाहिर चिनाउँदा पनि राम्रै हो, साथीहरूलाई अब मेरो ठाउँमा यस्तो भएको भनेर भन्दा पनि राम्रो।
ओहो, हो, भनेपछि योपल्ट आउँदाखेरि अलिकति केही परिवर्तन भएछ।
अलिकति चेन्ज, अलिकति के धेरै नै चेन्ज हो, पहिले केही थिएन नि त यस्तो।
उसो भए हर्क साम्पाङ मेयर साहबलाई के भन्न चाहनुहुन्छ म्यासेजको रूपमा?
उहाँले अझ यस्तै काम गर्दै गर्दै जानु, अझै राम्रो गर्नु, यसरी नै श्रमदानबाटै या अरूबाटै अलिकति प्रगति गर्छन् त्यही
हजुर हजुर, है, अलिकति पृथक मेयर जस्तो लाग्दैन?
हुनुहुन्छ। अब आफ्नै ठाउँको मेयर हो, त्यही भएर सपोर्ट अब हरेक कुरामा सपोर्टै हुन्छ।
सपोर्टै हुन्छ।
बाहिरतिर पनि अब चिनाउँदाखेरि मेरो ठाउँको यस्तो भनेर हामीलाई गर्वै हुन्छ।
हजुर, गर्वै हुन्छ है। युकेमा बसेर धरानको विकास हुँदैछ भन्ने सुन्दाखेरि गर्व लाग्छ,
यसो अरूलाई सुनाउँदा, साथीहरूलाई या अरू ठाउँमा चिनाउँदा पनि गर्वै लाग्छ।
गर्व लाग्छ। Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much.
युकेबाट आउनु भएको छ, काठमाडौँबाट आउनु भएको छ होइन?
ए ल ल ल राजधानीबाट होइन बालेन सहरबाट
पाहुना, हाम्रो धरानको त पाहुना पाहुना
नमस्ते।
आउनुभएको छ। नमस्कार।
पाहुना हो पाहुना। अनि कस्तो लागिराखेको छ धरान?
मलाई एकदम रमाइलो लागिरहेको छ।
अनि धरानको पनि अहिले ठ्याक्कै हामी श्रम संस्कृति पार्कमा छौँ है।
हजुर हजुर।
कस्तो लाग्यो त? यो पहिलो हो कि अथवा योभन्दा अगाडि नै आउनु भएको?
होइन, मेरो त फर्स्ट टाइम भिजिट हो यो।
पहिलोचोटि नै?
हजुर अँ, मेरो मामा घर यतै भएको भएर म फर्स्ट टाइम भिजिट गर्न आएको।
ए
अनि त्यसपछि यहाँ आउँदाखेरि चाहिँ ओसो पार्क मात्र थियो, अनि प्लस त्यो श्रमदान पार्क पनि भएको भएर चाहिँ मलाई दिदीहरूले घुमाउनु ल्याउनु भएको।
है, तपाईँले सोचे जस्तो रहेछ कि अथवा रहेन रहेछ
हजुर हजुर, मैले सोचेको भन्दा पनि धेरै राम्रो रहेछ।
है?
हजुर
ओहो, भनेपछि धरानलाई काठमाडौँ तपाईँ एउटा बालेन शाहको सहरबाट काठमाडौँबाट यहाँ आउनुभयो होइन?
हजुर।
के छ त हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ,
हजुर, हर्क साम्पाङ एकदम राम्रो हुनुहुन्छ।
कस्तो लाग्छ?
बालेनले पनि एकदम राम्रो गरेको छ काठमाडौँमा, प्लस थप यहाँ हर्क साम्पाङले पनि एकदम राम्रो गरिरहनु भएको छ।
हजुर,
श्रमदानबाट नै मान्छेहरू, यहीँको मान्छेहरूलाई युटिलाइज गरेर यो पार्क बनेको हो होइन, एकदमै राम्रो छ।
भनेपछि यो पार्क त श्रमदानबाट बनाइएको, राज्यको बजेट नलागैकन उहाँले बनाउनु भएको भन्ने त थाहा छ नि तपाईँलाई होइन?
हजुर हजुर अँ हजुर हो,
है, हामीले नेतृत्व राम्रो पायौँ भनेदेखि विकास हुन्छ भन्ने खालको एउटा उदाहरण भन्न सकिन्छ नि?
विकास सम्भव छ। हजुर हजुर। उदाहरण हजुर हजुर सकिन्छ।
सकिन्छ है।
हजुर
के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङलाई?
हजुर, हजुरले बनाउनु भएको पार्क एकदमै राम्रो छ। हाम्रो पनि कहिलेकाहीँ भिजिट गर्न आउँदाखेरि यसरी यहाँ एडभेन्चरस भइरहेको छ एकदम। फोटो पनि यहाँ खिच्ने ठाउँहरू पनि एकदम धेरै रहेछ। अब हामी त फोटोसोटो खिच्नको लागि आउँछौँ होइन, अनि आउँदाखेरि फोटो खिच्ने ठाउँहरू पनि एकदमै राम्रो रहेछ।
ओ
यो देखेर मलाई धेरै खुसी लागेको छ।
खुसी लाग्यो है।
हजुर, हस्, thank you.
thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्।
हुन्छ, thank you so much. दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै हाम्रो अत्यन्तै राम्री ब्युटिफुल काठमाडौँ बालेन सहरबाट आउनुभएको थियो यहाँनिर घुम्नको लागि।
हामी चाहिँ नवलपरासी बर्दघाटदेखि आयौँ होइन।
हजुर,
खासमा हामी चाहिँ यो हर्कजीले चाहिँ यहाँ चाहिँ श्रम गर्नुभएको छ, हाम्रो श्रम पिताले होइन, श्रमदान गरेर चाहिँ एउटा चाहिँ यहाँ श्रम पार्क बनाउनु भएको छ भनेर यो हेर्नको लागि भनेर हामी उहाँबाट नवलपरासी बर्दघाटबाट, हजुर नवलपरासी बर्दघाटबाट यही हेर्नको लागि होइन।
नवलपरासीबाट आउनुभयो तपाईँ? हजुर
खासमा हामीलाई चाहिँ हर्कजीले जस्तो यो देशलाई सबैले माया गर्ने हो भने यो देश साँच्चीकै कहाँसम्म पुग्दो रहेछ भन्ने कुरा चाहिँ अहिले हामीले चाहिँ यहाँ आएर थाहा पायौँ होइन।
हजुर
अब यस्तो ठाउँलाई पनि उहाँले चाहिँ यो 3 वर्षको कार्यकालभित्रमा नै यति राम्रो बनाउनु भएको छ भने यो देश सिँगार्ने ऊ अवसर उहाँले पाउनुभयो भने चाहिँ यो देश कस्तो बन्थ्यो होला है।
हजुर
अनि हाम्रो मुख्य भ्रमण भनेको चाहिँ आज यो हाम्रो श्रम पार्कै थियो।
हजुर
अब यहाँ आइसकेपछि चाहिँ इलाम पनि घुम्दिउँ भनेर दोस्रो भ्रमण गरेर आइयो।
हजुर।
हाम्रो मुख्य भ्रमण चाहिँ यहीँ श्रम पार्क नै हो है।
कस्तो लाग्यो त अब तपाईँले जसरी सोचेर आउनु भएको थियो त्यो सामाजिक सञ्जालमा देखिएको श्रम पार्क होइन, आज ठ्याक्कै आउँदाखेरि अलिक फरक पाउनुभयो कि भिडियोमा मात्रै राम्रो रहेछ, यहाँ त खासै छैन रहेछ भन्ने त्यो हुन्छ नि कतिपय मान्छेको।
हजुर, त्यो भिडियो र आफ्नो आँखाले देख्नुमा चाहिँ कस्तो भने भिडियोमा कति यो चाहिँ एडिट पो हो कि भन्ने शङ्का चाहिँ हामीलाई भिडियो हेरिसकेपछि लाग्थ्यो, तर त्यो चाहिँ एडिट नभएर खासमा चाहिँ हाम्रो आँखाले त्यो भिडियोभन्दा पनि अझै राम्रो देख्यो के।
हजुर
त्यसमा चाहिँ मलाई चाहिँ आफूलाई पनि त्यो गर्व लागेको छ होइन।
हजुर।
किन भन्दा यो धरानले जस्तो मेयर हाम्रो चाहिँ सबै नगरपालिका गाउँपालिकादेखि लिएर उपमहानगरपालिका महानगरपालिकाले पनि पाउने हो भने यो देशले छिट्टै नै मुहार फेर्थ्यो होइन।
सबै नगरपालिका।
अब हामीलाई चाहिँ समय कम भयो, हर्कजीलाई भेट्न त पाइएन होइन, नभेटे पनि उहाँले चाहिँ यो भिडियो हेर्नुभयो भने पक्कै पनि उहाँलाई चाहिँ हामी चाहिँ नमन भन्न चाहन्छौँ।
कति समूहमा आउनु भएको छ घुम्न?
हामी चाहिँ घुम्नको लागि हाम्रो चाहिँ 5 दिन हो। अब आज चाहिँ हामी यहाँबाट चाहिँ अब भेडेटार हिले हुँदै फेरि आज यहाँबाट चाहिँ फर्किन्छौँ हामी।
फर्किनु चाहिँ ब्याक हुनुहुन्छ है?
हजुर, हामी चाहिँ 34 जना आएका छौँ।
कतिजना आउनु भएको छ तपाईँ?
हजुर, बस रिजर्भ गरेर 34 जना चाहिँ यो श्रम पार्क हेरौँ भनेर चाहिँ उहाँबाट चाहिँ आएका छौँ।
34जना आउनु भएको छ। हजुर, भर्खरै छिर्नु भयो कि घुमिसक्नु भयो?
होइन, अलिकति घुमियो तर अहिले घुम्नुपर्ने ठाउँहरू चाहिँ बाँकी नै छ होइन।
बाँकी नै
हामी त्यो पारी पारी चाहिँ जो धरान लेखेकोमा अनि चाहिँ यताबाट चाहिँ बल्ल यसरी आयौँ।
एकदमै
अब के के छ त्यो चाहिँ अब हेर्दै हेर्छौँ फेरि।
हेर्दै हेर्दै जानुहुन्छ।
हजुर,
Thank you so much, धेरै धेरै धन्यवाद।
thank you so much.
हजुरको शुभ नाम?
मेरो शुभ नाम मधुसूदन घिमिरे।
हजुर हजुर।
हामी चाहिँ बर्दघाट 5 होली केयर स्कुलबाट आएको। हामीहरू चाहिँ सबै टिचर।
ए यहाँ हाम्रो म्यामसँग चेली
Thank you.
लजाउनुहुन्छ।
एकदमै राम्रो छ पार्क, त्यही नै हो, अरू धेरै नबोलाउँ
हजुर हजुर
हेलो,
भयो। लाज।
एकदम रमाइलो। हामीले चाहिँ सोचेर आएको भन्दा चाहिँ अलिकति बढी नै देखियो होइन।
हजुर हजुर।
हर्कजीको बारेमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ धेरै कुरा देखियो, अहिले प्रत्यक्ष हेरौँ भन्ने चाहिँ अवसर जुर्यो। ठिक छ, हामी चाहिँ
हर्क साम्पाङ सामाजिक सञ्जालमा बोलेको त धेरै नै सुन्छौँ होइन, अलि बढी बोल्यो कि कामै नगरिकन बोल्यो कि भन्ने पनि कतिपय मान्छेले।
एकदम चाहिँ सामाजिक होइन कता कता कति चाहिँ हामीलाई पनि त्यो महसुस हुन्थ्यो होइन। सामाजिक सञ्जालमा हेर्दै गर्दा सुन्दै गर्दा साँच्चै कस्तो रहेछ त भन्दाखेरि अझ हेर्दाखेरि उहाँका कुराहरूमा चाहिँ आफूले गरेकै भएर चाहिँ उदाहरणकै रूपमा चाहिँ प्रस्तुत हुन खोज्नु भएको रहेछ। ठिक छ, उहाँलाई पनि एकदम धन्यवाद होइन। जनप्रतिनिधि चाहिँ साँच्चै जनताले खोजेकै जनप्रतिनिधि चाहिँ धरानले पाएको छ। त्यसको लागि चाहिँ धरानेवासीहरूलाई पनि एकदम शुभकामना छ। ल हजुर हजुर
अहिले पनि उहाँलाई भेट्नुभयो भने इभन होइन कटुरो भेषमा उहाँलाई भेट्नुहुन्छ होइन, उहाँको एउटा साधकी पनि छ भनेर भन्छन् होइन,
हजुर हजुर हामीले चाहिँ सामाजिक हजुर एकदम एकदम सरल स्वभावको चाहिँ हामीले नेपालको राजनीतिक इतिहासमा चाहिँ एकदमै कम देख्न पाइने होइन प्रतिनिधि।
यो आवश्यकता छ, यो आवश्यकता छ सर।
एकदम यो चाहिँ आफ्नो चाहिँ सबै कुरा त्याग गर्न सक्ने प्रतिनिधि चाहिँ हामीले चाहिँ खोजेको हो खास होइन। जो पनि चाहिँ पद नपाउँदाखेरिका कुरा र पद पाइसकेका कुराहरूमा चाहिँ एकदम आकाश पातालका फरक हुने होइन। हिजोका दिनमा चाहिँ वर्ग सङ्घर्षका कुराहरू अथवा चाहिँ अन्य समाजवादका कुराहरू गरेका व्यक्तिहरूले चाहिँ पद पाइसकेपछि चाहिँ ठुल्ठुला महलहरू चाहिँ खडा गरेर चाहिँ बसेको हामीले चाहिँ जताततै देख्न सकिन्छ। तर त्यसको चाहिँ एउटा उदाहरणको रूपमा हामीले चाहिँ होइन ती अवसर चाहिँ हामीले फेरि पनि प्राप्त गर्न सकिन्छ। प्रतिनिधि भनेको जनताको लागि काम गर्ने नै हुनुपर्छ भनेर चाहिँ एउटा हर्क साम्पाङजीको चाहिँ उदाहरण हामीले चाहिँ सामाजिक सञ्जालमा देखेको हो। आज चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले देख्न पायौँ। एकदमै खुसी छौँ हामी चाहिँ। 34 जनाको चाहिँ होली केयर फ्यामिली छौँ बर्दघाट 5 पालडाँडाबाट। सबै एकदम सन्तुष्ट छन्, एकदम खुसी लाग्यो। फेरि पनि हामी चाहिँ विद्यार्थीलाई लिएर चाहिँ अब आउन पऱ्यो भने पनि हाम्रो पहिलो प्राथमिकताको चाहिँ केन्द्र भनेको यही श्रम पार्क नै रहन्छ भन्दै चाहिँ भन्न चाहन्छु।
हस्, thank you so much,
हस्, thank you
हस् हस्, एकदम
धेरै धेरै धन्यवाद।
so much.
हजुर।